होस्। कोदो।
कोदो जन्ने बालीहरूको चाहिँ संरक्षण गर्नको लागि हामीले उठाएको यो एउटा सफल अभियान भन्न चाहन्छु म। र राज्यले यसलाई ग्रहण गर्नुभयो। एउटा सफल अभियानलाई राज्यले ग्रहण गरिरहँदाखेरि हामी यो कोदोमा किन हामी चाहिँ आकर्षित भयौँ, कोदोलाई नै किन उठायौँ भन्ने खालको कुराहरू धेरै मान्छेलाई लाग्न सक्छ। यो कोदो जन्ने बालीहरूमा विशेषतः हामी औषधीय गुण पनि भएको, यसमा पौष्टिक तत्त्वले पनि अरूभन्दा अब्बल रहेको र यसको चाहिँ महत्त्व धेरै भएको हुनाले हामीले सांस्कृतिक रूपमा पनि यसलाई संस्कारको रूपमा हामी परम्परागत रूपमा हामी प्राग ऐतिहासिक कालदेखि नै यो कोदोको चाहिँ महत्त्व रहेको छ। यसलाई मैले यहाँ बयान गरिरहनु पनि त्यति सान्दर्भिक नहोला, म त्यति जान्दिनँ। तैपनि हामी राष्ट्रिय कृषक समूह महासङ्घको एउटा कृषक समूहहरूको साझा संस्था भएको हुनाले, यो छाता सङ्गठन भएको हुनाले हामीले यस्ता जैविक विविधताका क्षेत्रमा रहेका रैथाने बिउ बिजनहरू बिस्तार बिस्तारै अब उन्मूलन हुन थाल्यो, सकिन थाल्यो, यो बिग्रिन थाल्यो, यो नासिन थाल्यो। भोलि हामी हाइब्रिडमा चाहिँ भर पर्नुपर्ने हो कि कुनै दिन हाइब्रिड कम्पनीले यो मेरो बिउ दिन्न भन्यो भने हाम्रो हालत के हुन्छ? त्यो विश्वमा अब देखिरहेको एउटा मूल समस्या हो। त्यस कारणले खाद्य सङ्कटलाई सबभन्दा पहिला यो बिउले जोगाउने गर्छ र त्यसका लागि बिउलाई जोगाउन सकेन भने हामी कुनै पनि हालतमा हामीसँग पैसा छ भने पैसा खान मिल्दैन। त्यस कारणले पैसा हुनेले पैसाबाट किनेर खाने चिज हुनु भएन भने, पाउन सकेन भने त्यो सबभन्दा दुःख हुन्छ। त्यस कारणले विश्वमा बढ्दो जनसङ्ख्यालाई हामीले खुवाउनको लागि, खाद्य आपूर्ति गर्नको लागि र खाद्य अधिकार, खाद्य सम्प्रभुताको रक्षा गर्नको लागि हामीले यो कोदोजन्य वस्तु लगायत हामीले धान, गहुँ, मकैलाई पनि हामी प्राथमिकता दिँदै जानुपर्छ।
एरिया चाहिँ यो कोदोको एउटा उद्गम स्थल मध्येको मानिन्छ। अफ्रिकातिर पनि भनिन्छ, तर चाइना यो क्षेत्रलाई पनि त्यसको सम्भावित त्यसको क्षेत्रको रूपमा लिइन्छ र यसको चाहिँ तिन चारवटा महत्त्व छ। खाद्य सुरक्षाको हिसाबले साबिकमा पनि हाम्रो गाउँघरमा सबैतिर चाहिँ यो हाम्रो भोजनको, साँझ बिहानकै भोजनको प्रमुख आधारको रूपमा रहेको थियो। पछि विभिन्न कारणले गर्दाखेरि यसको उत्पादन उपभोग घट्दै गएको हो। तथापि अझै पनि खाद्य सुरक्षाको हिसाबले यसको महत्त्व छ। त्यसै गरी यसको पोषणको महत्त्व छ। यसमा पाइने तपाईँको खास गरी चाहिँ सूक्ष्म पोषक तत्त्वहरू, भिटामिन्स र मिनरल्स चाहिँ अरू हामीले खाने धान, गहुँ, मकै लगायतका बालीहरूमा भन्दा यसमा बढी पाइन्छ। अरूमा या पाइँदै पाइँदैन, पायो भने एकदम थोरै पाइन्छ। यसको अर्को महत्त्व भनेको त्यो हो, जसको कारणले गर्दाखेरि चाहिँ छोटकरीमा भन्न चाहेँ, बालबालिकाको कुपोषणदेखि लिएर गएर अहिले ठुला मान्छेमा बालबालिकाको कुपोषणको कुरा गर्दा यहाँ गाउँले दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, यहाँहरूलाई बताउँ, अहिले हाम्रो 5 जनामा 1 जना बच्चा चाहिँ हाम्रो पुड्को छ र पुड्कोपन भनेको यो दीर्घकालीन कुपोषणको लक्षण हो। एकपटक पुड्कोपन भएपछि उसको जीवनभर उसले चाहिँ उसको शारीरिक, वैयक्तिक, मानसिक विकासमा चाहिँ असर पर्छ। त्यस कारणले त्यो खालको कुपोषण कम गर्नको लागि पनि यो बालीको महत्त्व छ। किन भन्दाखेरि चाहिँ यसमा प्रोटिन, फाइबर, त्यसपछि गएर मिनरल्स र भिटामिन्सहरू प्रशस्त मात्रामा पाइन्छ, जुन चाहिँ शरीरको शारीरिक, मानसिक, वैयक्तिक विकासको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यो महत्त्व दिदीबहिनीमा चाहिँ हाम्रो नेपालमा 34% तपाईँको रक्त अल्पता छ। कोदोजन्य बाली लगायत खास गरी कोदोमा जो क्याल्सियम पाइन्छ, जुन आइरन पाइन्छ, यो मात्रै सेवन गर्यो भने दिदीबहिनीमा चाहिँ यो रक्त अल्पता हुँदैन र आइरन चक्की खानु पर्दैन। यस्तो हामी घन्टौँ यसको छलफल बहस गर्न सक्छौँ, समयको कारणले म डिटेलमा जान चाहिनँ। दोस्रो मैले महत्त्व यहाँहरूलाई बताएको थिएँ कुपोषणलाई। तेस्रो चाहिँ यो नसर्ने रोगहरू जुन आजकल बढेको छ, तपाईँको सुगर, प्रेसर, मुटुका रोगहरू, क्यान्सर लगायतका कुराहरू, यो सबैलाई कम गर्ने वा त्यसको लाग्न नदिने यसको गुणहरू हुन्छ। खास गरी यसमा विशेष खालको एमिनो एसिड पाइन्छ, जुन चाहिँ तपाईँको मुटुको हेल्थको लागि, मुटुको स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। यसमा पाइने एन्टी क्यान्सर एजेन्ट पनि यसमा हुन्छ, एन्टिअक्सिडेन्ट भन्ने प्रपर्टी हुन्छ, जसले गर्दाखेरि यो मान्छेको यो सेल मर्ने कुरालाई रोकेर मान्छेलाई चाहिँ छिटै बुढ्यौली लाग्न नदिनेसम्म यसको खुबी छ भनेदेखि लिएर गएर यसमा पाइने फाइबरको कारणले गर्दाखेरि पचाउन सजिलो हुने अनि यो पाचन क्रियालाई राम्रो बनाउने, त्यसपछि गएर चाहिँ तपाईँको यो हाम्रो पाचन प्रणालीलाई पनि ठिक ठाउँमा राख्ने र तपाईँको यो सब सम्पूर्ण यो स्वास्थ्यलाई चाहिँ राम्रो ठाउँमा राखिकन यो रोगसँग लड्न सक्ने क्षमता बढाउन पनि यसको भूमिका हुन्छ। यो स्वास्थ्य र पोषणसँग सम्बन्धित। अर्को अहिलेको सन्दर्भमा एकदमै महत्त्वपूर्ण भनेको जलवायु परिवर्तन अनुकूलनको यसको क्षमता छ। अहिले हामी सुक्खा खडेरीको मार भोगिरहेका छौँ। मधेस प्रदेश लगायत तराईमा के भइरहेको छ हामी सबैले देखेका छौँ। अहिले पहाडमै पनि राम्रो पानी परेको अवस्था छैन।
त्यसकारण अब यस्तो दिन आउँदैछ, भोलिको दिनमा चाहिँ अब धान पनि खेती गर्न नसक्ने अवस्था हो कि भन्ने आउँदैछ। त्यो बेलामा हाम्रो वैकल्पिक बालीको रूपमा हाम्रो सबै कोदोजन्य बालीको खेती गर्न सकिन्छ, त्यसमा कोदोको खेती गर्न सकिन्छ। किन भन्दाखेरि यो सुक्खा खडेरी बढी सहन सक्छ, रोग किरा पनि तुरन्तको रूपमा अरू बालीमा भन्दा कम लाग्छ, धेरै उच्च तापक्रमहरू सहन सक्छ। 35 डिग्री तापक्रमभन्दा बढी भयो भने हाम्रो धान, गहुँ, मकै जस्तो बालीहरू चाहिँ सम्भव हुँदैन, त्यसको उत्पादन एकदमै घट्छ या बाली नै लाग्दैन। तथापि यो बालीले 40 डिग्रीसम्मको तापक्रम सहन सक्छ। त्यति मात्रै होइन, यहाँलाई थाहा होला पहिला पहिला भनिन्थ्यो अनिकालको बाली भनेर। यो बाली उत्पादन भएपछि यसको 10-15 वर्षसम्म नै आरामसँग यसको भण्डारण गरेर राख्न सक्ने भए हुनाले अनिकाल पर्दा खान सक्ने यसको क्षमता छ।
सम्मान गर्न चाहे मन्त्रीज्यू र मान्यजनलाई सम्मान गर्न चाहे, हामी पनि खुसी हुन्थ्यौँ हर अवसर पाए, हामी पनि खुसी हुन्थ्यौँ हर अवसर पाए। हे हाम्रो देश हाम्रै हो नगर, कृषि योग्य हामी बनाउन गाउँघर। ए हाम्रै देश हाम्रै हो नगर, कृषि योग्य हामीले बनाउन गाउँघर। ए कृषि योग्य हामीले बनाउन गाउँघर। फलाउन जान्यो भने धान कोदो फलाउन, मलजल बिउको व्यवस्था भए नि हुन्छ निर्वाह, परदेश नगए नि। ए मलजल बिउको व्यवस्था भए नि चल्छ घरबार, परदेश नगए नि। ओ चल्छ घरबार, परदेश नगए नि। किन चाहियो औषधि परको कोदो फापर सधैँ सरको, मलजल बिउको व्यवस्था भए नि हुन्छ निर्वाह, परदेश नगए नि। मलजल बिउको व्यवस्था भए नि चल्छ घरबार, विदेश नगए नि। ओ चल्छ घरबार, परदेश नगए नि।
भयो कि हामी यो कोदो अभियानलाई कसरी अगाडि बढाइरहेको थियौँ भनेर 77 सालमा मास्क लगाएरै पनि प्रोग्राम गरेका थियौँ हामीले। र त्यसपछि लगातार यो चाहिँ हाम्रो अभियानको रूपमा यतिन्जेल कोदो दिवस भनेर चलाएको थियौँ र मन्त्रीज्यूले गत वर्षको कोदो दिवसमा प्रतिबद्धता जाहेर गर्नुभएको थियो, यो दिवस घोषणा गराएरै छोड्छु म भनेर त्यो प्रतिबद्धता पुरा गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद छ मन्त्रीज्यूलाई र मन्त्रालयका सबै अधिकारीज्यूहरूलाई। र अबदेखि चाहिँ यो कोदो दिवस यसपालि राष्ट्रिय कोदो दिवस भनेर सुरु गरेका छौँ र यो सरकारकै नेतृत्वमा हुन्छ। र हामी खास गरी मिडियाकर्मीको संस्थाले त झन् अब यो अभियान प्रत्यक्ष नचलाए पनि हुने थियो, हामी त प्रतिपक्षी जस्तो हो। तैपनि हामीले के सोच्यौँ भने यो रैथाने बाली प्रवर्धन गर्नको लागि कृषिमा लेख्ने पत्रकारहरूको सङ्गठनले पनि प्रत्यक्ष रूपमै काम गर्नुपर्छ भनेर यो अभियानमा जोडिएको हो। अबका दिनहरूमा पनि हामी सरकारसँग सँगसँगै हुन्छौँ, महासङ्घ र हामी र सबै स्टेक होल्डरहरू, र यो जिम्मेवारी स्थानीय सरकारमा बढी छ। यहाँ अघि विजयजीले नै भन्नुभयो, यहाँको लोकल पनि हो उहाँ, र यहाँ मेयर साहब हुनुहुन्छ र सबैलाई मैले अनुरोध गरेँ कि यो रैथाने बालीको ठुलो महत्त्व छ र यो महत्त्वलाई बुझेर हामी सबैले आफ्नो ठाउँमा प्रवर्धन गर्ने कोसिस गरौँ। अवश्य अघि स्वागत गीतमा भने जस्तै स्वदेशमै केही गर्न सकिन्छ। यति।
Millet is also very climate resilient. It's a superfood, rich in nutrients and very, very a drought tolerant crop in the sense that it can be grown in many, many agroecological systems with minimal input. So when you think about kind of the severe impacts of climate change that is affecting Nepal and food systems worldwide, it's very encouraging that millet is being recognized. I think it was already mentioned by my previous speakers, but FAO has been supporting the millet value chain development in Nepal for many years, starting from the International Year of Millet in 2023. We so supported the production of a millet compendium that collated various technologies, best practices, and knowledge and insight on millet production. We also had a national campaign to create awareness and to encourage consumers to consume millet. We also supported varieties, millet varieties through demonstration plots, supported Registration of indigenous millet varieties, and also we supported millet processing, branding, and also marketing. We also are currently working with youth groups through the World Food Forum to basically promote millet among youth groups. We are also working with indigenous groups and indigenous organizations to preserve indigenous food systems through indigenous food systems profiling and mapping, and of course, millet is a key commodity in that sense. And it's very encouraging to see that nowadays that there is growing demand for millet domestically, and also there's potential for the international market. I've also come across a lot of many young entrepreneurs who are promoting millet, and also FAO, we have supported a lot of different millet recipes, whether it's millet noodles, millet cookies, millet pancakes. It's really encouraging to see this great culture that is and food value chain that is being created with millet as a basis. And there is even potential, I would think, for millet-based agricultural heritage tourism to be further promoted.
यसको आवश्यकता र यसको उपयोगिता जनजीविकाका लागि भन्ने कुरा पूर्ववक्ता साथीहरूले सबैले भनिसक्नु भएको छ। यही कुरालाई चाँगुनारायण नगरपालिकाले हृदयगमन गरी हामीले मन्त्रालयले राखेको प्रस्तावलाई चाँगुनारायण क्षेत्रमा यो पहिलो दिवस हाम्रै नगरपालिकाबाट सुरु गरौँ र योबाट चाहिँ हाम्रो रैथाने बाली कोदोलाई जो यसको चाहिँ विकास, यसको चाहिँ अझ हाम्रा कृषक किसानहरूलाई चाहिँ यसको उपयोगिता र भोलि हाम्रो स्वास्थ्य जीवनमा पार्ने प्रभावका विषयमा यसलाई चाहिँ अझ थप उजागर गर्दै चाँगुनारायण नगरपालिकाबाट यो सुरुवात गऱ्यौँ भनेर हामीले यो मूल समारोह समितिको आयोजना यहाँ गरेका छौँ। त्यसका लागि मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यूहरू, विभाग सबै र हाम्रो अनाज लगायत हाम्रो चाहिँ कृषि समूह सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म भन्न चाहन्छु, चाँगुनारायण नगरपालिकाले आफ्नो मूल नारामा पनि लिएको छ, कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको मूल आधार। हाम्रो नगरपालिकाको समृद्धि, हाम्रो नगरपालिकाको चाहिँ विकास र यहाँको चाहिँ हरेक किसिमको चाहिँ हाम्रो जुन अपेक्षा छ त्यसलाई हामीले कृषिलाई पहिलो प्राथमिकताका साथ हामीले काम गरिरहेका छौँ। यही सन्दर्भमा भन्ने हो भने यो कोदो रैथाने बाली चाँगुनारायण नगरपालिकामा विगतको दिनमा सबैभन्दा बढी उत्पादन हुने क्षेत्र हो। तर केही समय पश्चात चाहिँ हाम्रो क्षेत्रमा यो कोदोको खेतीको चाहिँ जुन बजारीकरण नपाउने, यसको चाहिँ जुन मूल्य किसानले पाउनु पर्ने नपाउने र यसको चाहिँ अलिक बढी खर्चिलो भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै यसको उत्पादनमा चाहिँ कमी भइरहेको थियो। र यसलाई कसरी उजागर गरेर लिएर जाने, यो हाम्रो स्वस्थ जीवनका लागि, पौष्टिक आहारका लागि र हाम्रो स्वास्थ्य र यो वातावरणका लागि पनि यसको चाहिँ महत्त्वको चाहिँ हामीले बुझिसकेपछि यसलाई होइन हामीले चाहिँ लिएर जानुपर्छ र कोदो उत्पादनलाई चाहिँ हाम्रो नगरपालिकामा प्रमुख बालीको रूपमा चाहिँ यसलाई पुरानै अवस्थामा ल्याउनका लागि चाहिँ नगरपालिकाले चाहिँ हाम्रा किसान साथीहरूलाई चाहिँ सहयोग गर्ने इच्छाका साथ हामी अगाडि बढिरहेका थियौँ। यही सन्दर्भमा नेपाल सरकारले पनि असार 23 गते चाहिँ राष्ट्रिय कोदो दिवसको आयोजना गर्यो, जो आज हामी मूल समारोहको कार्यक्रम यहाँ आयोजना गरिरहेका छौँ। यो मार्फत सम्पूर्ण किसानहरूलाई, चाँगुनारायण नगरवासी मात्र होइन, सम्पूर्ण नेपाली किसान दाजुभाइहरूलाई कोदो उत्पादन र यसको महत्त्व र यसको प्रभावकारिता र हाम्रो स्वस्थ जीवनमा पर्ने यसका चाहिँ आहार विहारका सन्दर्भमा हामीले चाहिँ सशक्त रूपले लिएर गएर यसको उत्पादनमा चाहिँ वृद्धि गर्नका लागि चाहिँ हामी सबै जुटौँ, सबै लागौँ। यही सन्दर्भमा मेरो भर्खर सचिवज्यूसँग पनि कुरो भएको छ। अब हाम्रो किसानहरूले उत्पादन गरेका यी कोदोको उत्पादनलाई चाहिँ बजारीकरण गर्ने र यसको चाहिँ अझ व्यवस्थापनमा चाहिँ जुन सुधार गर्ने कुरामा मन्त्रालय, विभाग र नगरपालिका साझेदारीका रूपमा सहकार्य गरेर हामी अगाडि लिएर जान्छौँ र आगामी दिनमा हामीले यो वर्षको नीति कार्यक्रम हामीले चाहिँ पास गरिसकेका छौँ। तथापि हाम्रा किसानहरूलाई उत्प्रेरित गर्न विभिन्न विषयहरूमा हामीले चाहिँ उहाँहरूलाई सेवा, अनुदान र त्यो आफ्नो किसान क्षेत्रमा गर्ने क्रियाकलापहरूमा हामीले चाहिँ हाम्रो अहिलेको कार्यक्रममा पनि राखेका छौँ। र मूलभूत रूपमा अझ निश्चित रूपमा यो कोदोको उत्पादन गर्ने किसानलाई आगामी दिनमा हामी विशेष अनुदानको व्यवस्थापन गर्ने र अहिले हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्न पर्ने औजार र यो चाहिँ बिउहरूको उसमा पनि हामी नगरपालिका साथ दिएर अगाडि बढ्छौँ।
फुडको हिसाबले यो एकदम महत्त्वपूर्ण बाली हो भनेर गीतमा पनि अघि आइसकेको छ। त्यसले गर्दा यसको महत्त्वको बारेमा व्याख्या गरिरहनु पर्दैन। तर मुख्य कुरा के हो भने यसको डिमान्ड दिनानुदिन बढिरहेछ। हामीले विगत 15 वर्षको डेटा हेर्ने हो भने हरेक वर्ष 3.36% का दरले यसको इम्पोर्ट बढिरहेको अवस्था छ र हामीले यतातिर हेर्ने हो भने इम्पोर्ट पनि बढिरहेको छ र यसको उत्पादनलाई पनि फार्मको लेभलमा हेर्ने हो भने लगभग लगभग 47-48% हाम्रो आफ्नै होम कन्जुम्सनमा युज हुँदो रहेछ। 17-18% चाहिँ त्यसको फेरि अल्कोहल बिभरेजको रूपमा त्यसलाई युज गरेर हामीले काम गरेर रहेछौँ भने 17% जति हामीले खाद्यान्नलाई नभइकन फिडको रूपमा युज गर्ने रहेछौँ। र विशेष गरेर बिभरेज प्लस सोल्टको हिसाबले एकमुष्ट पार्दाखेरि लगभग 34-35% मात्रै बिक्री हुँदो रहेछ। एकातिर इम्पोर्ट बढिरहेको अवस्था छ भने अर्कातिरबाट हामीले चाहिँ त्यो सोल्टको मात्रा चाहिँ एकदम कम छ। यसको अर्थ के हो भने डिमान्ड इन्क्रिज भइरहेछ र हामीले उत्पादन र उत्पादकत्व बढाउनुपर्छ भन्ने कुरामा कुनै पनि दुई मत भएन। र अहिले हेर्दाखेरि उत्पादकत्वको हिसाब हेर्दाखेरि हामीले नेसनल एभरेज हेर्ने भने जम्मा 1.6 टन पर हेक्टरको हिसाबले आएको छ, 1.6 टन पर हेक्टर छ। र अब हाम्रो चाहिँ रिसर्च स्टेसनको यिल्ड हेर्ने हो भने लगभग लगभग अब 3 टन त्योभन्दा बढी हाराहारी छ भनेपछि यो ग्याप, यो यिल्ड ग्याप आजको हाम्रो मुख्य समस्या हो। त्यसले गर्दा अब हामीले काम गर्नुपर्ने अवस्था चाहिँ सकेसम्म अघि पनि आइसकेको छ, उन्नत जातहरू जसले हाई यिल्ड दिन सक्छ। बाहिरतिर हेर्नु भने 6-7 टन पर हेक्टर आउने खालको अवस्थामा पनि हाम्रो चाहिँ उत्पादकत्व भएका जातहरू पनि छन्। त्यसले गर्दा अब हाम्रो फोकस भनेको डिमान्ड बढेको छ, गाउँ गाउँमा मात्रै होइन सहर सदरमा पनि सुपर फुडको हिसाबले खाने इम्पोर्ट पनि बढिरहेको अवस्थामा हाई यिल्डिङ जातहरू हामीले निकाल्नुपर्ने अवस्था छ, स्पिड ब्रिडिङ गरेर गर्नुपर्ने अवस्था छ र उत्पादन भइरहेका जातहरूलाई पनि हामीले चाहिँ फार्म लेभलमा लान सक्ने अवस्था छैन। अहिले आएर चाहिँ हाम्रो सिड साइकल पनि फर्मल सिड सिस्टम छैन अहिले। हाम्रो अर्को समस्या भनेको एउटा त हाई यिल्डिङको जातमा काम गर्नुपर्ने अवस्था छ भने अर्को कुरा सिड सिस्टममा काम गर्नुपर्ने छ। फर्मल सिड सिस्टममा यो हाम्रो कोदो छैन अहिले। त्यसले गर्दा हामीले उत्पादनको स्रोत बिउ फार्म लेभलमा जान सकिरहेको अवस्था छैन। त्यसले गर्दा चाहिँ यो सिड सिस्टम, सिड मल्टिप्लिकेसनमा काम गरेर स्थानीय स्तरमा हुन त केही कामहरू जुम्लामा केही स्थानीय स्तर सामुदायिक स्तरका समूहहरूले पनि काम गरेको अवस्था छ, तर त्यतिले हुँदैन। अब सिड सिस्टमलाई मेन्टेन गर्ने र सिड सिस्टममा काम गर्यो भने पक्कै पनि हामीले चाहिँ उत्पादकत्व वृद्धि गर्न सक्छौँ र केही हदसम्म।
तल्लो स्तरको अन्न बालीको रूपमा जुन किसिमले पहिचान गरिन्थ्यो, 2 वर्ष अगाडि चाहिँ यो एफएओले कोदो बालीलाई अन्तर्राष्ट्रिय कोदो बाली वर्षको रूपमा मनायो। इन्टरनेसनल इयर अफ मिलेट 2023लाई मनाएपछि अलिकति ग्लोबल रूपमा कोदो बालीको महत्त्व बढेको छ र हामीले त पहिलेदेखि नै कोदो बालीलाई एउटा पौष्टिक हिसाबले, एउटा अर्ग्यानिक उत्पादनको हिसाबले हाम्रो पहाड कुना कन्दरामा उत्पादन भएको बालीको हिसाबले महत्त्व दिँदै आएका हौँ। र अब यो बालीलाई नेपाल सरकारले पनि विधिवत रूपमा अब आम नेपाली किसानहरूले जुन पहाडी क्षेत्रमा व्यापक रूपमा लगाइन्छ हाम्रा पाखा पखेरा बारी खेतबारीहरूमा, यसलाई चाहिँ यो राष्ट्रिय कोदो दिवस अघि मन्त्रालयको सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठज्यूले डिटेल रूपमा पेस गर्नुभएको छ। र एफएओले पनि यो 2 वर्ष अगाडि अन्तर्राष्ट्रिय कोदो बाली वर्षको रूपमा मनाउने एउटा अभियानको रूपमा आएपछि यो ग्लोबल रूपमा विश्वव्यापी रूपमा नै यो बालीको महत्त्व बढेर गएको छ। अहिले कोदो बालीलाई कुअन्न होइन, श्री अन्न, एकदम अन्नहरूमा पनि श्रेष्ठ अन्न भनेर यसको पौष्टिक महत्त्व, यसको धार्मिक महत्त्व, यसका विविध महत्त्वको हिसाबले यसलाई महत्त्व दिँदै आएको छ। यो कोदो बाली हामीहरूको जीवनसँग जोडिएको छ, हाम्रो रगतमा बगेको छ। हाम्रा पुर्खाहरूले यही बाली खाएर हुर्केर हामी यो अवस्थामा आएका हौँ। प्राविधिक हिसाबले गर्नुपर्ने विषयमा नार्कलाई हामीले अगाडि बढाउनेछौँ। केही जातहरू दर्ता भएका छन् रजिस्ट्रेसन भएका छन् र अलिकति देखेको कारण भनेको यो बालीको महत्त्व, यसको पौष्टिक महत्त्व, यसको हाम्रो जीवनमा महत्त्व, खाँदा फेरि के फाइदा हुन्छ भन्ने विषयहरूलाई अलिक उजागर गर्नुपर्नेछ। एउटा वर्गले त राम्रोसँग चिनेको छ कोदो बालीलाई। अहिले कतै गाउँतिर गयौँ भने हामी कोदो बोकेर आउँछौँ, 10 किलो 15 किलो कहाँ पाइन्छ कोदो भनेर हामी खोज्दै खोज्दै हिँड्छौँ। तर अब समय अलिकति परिवर्तन भएको हुनाले अब कोदो बालीलाई कसरी पहिचान दिलाउने, किनभने ग्राहकहरू चाहिँ सहरतिर पसलतिर खोज्न थाले।
त्यस्तो वर्गहरूलाई हामीले अहिले मैले अस्ति यो कोदो बाली घोषणा गरेपछि अब अन्यथा नलिनु होला, हाम्रो कोदाली भेन्चरले चाहिँ एउटा दिदीबहिनीहरूको समूह एउटा बिजनेसमा इन्ट्री गर्नुभएको छ। उहाँले नेपालकै रैथाने प्रडक्टहरूलाई आधार मानेर एउटा प्रडक्ट डाइभर्सिफिकेसनमा जानुभएको छ। अहिलेको पुस्ताको खानाको डिमान्ड कस्तो हुन्छ, कस्तो खालको प्रडक्ट खोज्दछ भन्ने कुरा। अनि मैले अस्ति चाहिँ यो राष्ट्रिय कोदो दिवस घोषणा गर्ने प्रस्ताव गरिसकेपछि, क्याबिनेट डिसिजन गरिसकेपछि म पनि बिचमा यो चाइना गएँ। अहिले अन्तर्राष्ट्रिय स्तरमा, डिपार्टमेन्टल स्तरमा हेर्ने हो भने मान्छेहरूको भिड त्यतै हुन्छ र यसो हेर्दै जाँदा मेरो आँखा ठ्याक्कै परेर यो कोदो बालीलाई यसरी प्याकिङ गरेर रहेछ, अर्ग्यानिक मिलेट भनेर। भनेपछि मानिसहरूको आँखा अलिक क्याची पनि हुनु पर्यो। हामीले अब कसरी लैजाने प्रोडक्टलाई, बजारीकरण कसरी गर्ने भन्ने सन्दर्भमा अघि मैले यहाँ यो प्रोडक्ट स्याम्पल पनि देखाएँ। माफ गर्नु होला, यो चाइनिज हो, तर हामीले यस्तै बनाउन सक्छौँ। हामीले एफएओसँगको चाहिँ जीआई बेस सम्बन्धी रिलेटेड जियोग्राफिकल इन्डिकेसनमा आधारित भएर प्रोजेक्टहरू बनाएका छौँ। अहिले एफएओले एउटा इनिसिएटिभ लिएको छ, नेपाल सरकारले इनिसिएटिभ लिएको छ, अर्थ मन्त्रालयले मा यो विचाराधीन छ, हामीले अगाडि बढाइरहेका छौँ। यही कोदो बालीलाई पनि हामी यो चाँगुनारायणको कोदो अथवा भक्तपुरको कोदो अथवा बागलुङको कोदो, यो सल्यानको कोदो, जुम्लाको कोदो भन्ने खालको ब्रान्डिङहरू गरेर यसलाई आम पब्लिकमा पुर्याउने हिसाबको कुराहरू गर्न सक्छौँ। यो विषय
कोदो वास्तवमा नेपालीहरूका लागि अत्यन्त महत्त्वपूर्ण र अनिवार्य बनाउन कसरी सकिन्छ भन्ने सन्दर्भमा पनि केही छलफलहरू भएका थिए र कोदो दिवस मनाउनका लागि हामी सबैले प्रयत्न गरौँ भनेर लागियो। आज नेपाल सरकारले घोषणा गरेको श्रावण 16 गते आज हामी कोदो दिवस मनाउँदैछौँ। आज यहाँ मात्रै उपस्थित भएका सबै दाजुभाइ दिदीबहिनी होइन, देशभरि रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले विगतमा लामो समयदेखि धान दिवस मनाउँदै आयौँ। धान दिवस मनाइरहँदा सम्पन्न परिवारले खाने चिज मनाइयो भन्ने गुनासाहरू पनि थिए, तर आज हामी गरिबले नै खाने भनेर चिनिएको कोदो दिवस आज मनाउँदैछौँ। त्यसकारण यो कोदो दिवसका अवसरमा नेपाल भित्र रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुनसुकै ढङ्गले विश्लेषण गरे पनि कोदो दिवसका अवसरमा यहाँहरू सबैलाई, सिङ्गो नेपालीलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कोदाको सन्दर्भमा कुन ढङ्गले विश्लेषण गर्ने म तपाईँहरूलाई बताउँ। मैले 4-5 वर्षसम्म त सायद आमाको काखमा छौन्जेल मैले कोदाको परिकार खानु परेन, तर मैले 4-5 वर्ष उमेर काटेपछि विद्यालयमा पढ्न भएर गइसकेपछि मेरो विशेष गरी बिहानीको खाना कोदाको ढेँडो, दिउँसो स्कुलबाट फर्केर आउँदा खाने खाजा कोदाको रोटीमा हुर्किएको मान्छे। त्यसकारण मैले यो कोदाको रोटीका विषयमा कोदोले कति फाइदा गर्छ भन्ने सन्दर्भमा धेरै मलाई चाहिँ विशेषण होइन। म तपाईँहरू सबैलाई एउटा आग्रह गर्न चाहन्छु, हामी दिनभरि कोदालो चलाउँदैनौँ, अहिले मेसिनरी चिज प्रयोग गर्छौँ। दिनभरि हामी गोरु नारेर जोत्दैनौँ, हामीले मेसिनरी चिज प्रयोग गर्छौँ। तर वास्तवमा बिहानी 9 बजे हामीले घरमा खाना कोदाको खाना खायौँ र दिनभरि खेतमा काम गऱ्यौँ, कोदाली चलायौँ, तपाईँको दिनभरि जोत्यौँ भने पनि बेलुकीसम्म भोक लाग्दैन। त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो। दिनभरि भोक पनि लाग्दैन, त्यति मात्र होइन रोग पनि कहिले केही पनि लाग्दैन। तर हामी सम्पन्नका परिवार बन्यौँ र हामीलाई मिठो चाहियो, हामीलाई थालमा सेतो चिज भए भात भएपछि हामीलाई पुग्छ भन्ने ढङ्गबाट लाग्यौँ। भातले मान्छेलाई रोगी बनाउने रहेछ, त्यति तातिलो पनि नबनाउने रहेछ। लगभग बिहान 9 9:30 बजे खाना खाइसकेपछि 1:30 2 बजेको समयमा हामीलाई भोक लागिहाल्छ। के कारणले होला? त्यो भातले मात्रै हाम्रो आँतलाई पुरा समय धान्दो रहेनछ। हामीले कोदाको परिकार मात्रै प्रयोग गऱ्यौँ भने, खोले मात्रै खायौँ भने पनि, मैले त खोले पनि खाएको छु पाङ्रा बनाएर, रोटी पनि धेरै समय खाएँ, कोदाको ढेँडो अहिले पनि खाएको छु। गएको यो जाडो महिनामा विशेष गरेर आफ्नै घरमा उत्पादन भएको कोदो ल्याएर हामीले त्यो पिठोले ढेँडो पकाएर खाने गरेका छौँ। तसर्थ म यहाँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने साँच्चै हो, हामी स्वस्थ रहने हो भने हामीले एक छाक मात्रै भए पनि कोदोको परिकार चाहिँ भान्सामा राख्ने व्यवस्थापन गर्न सक्यौँ भने हामी वास्तवमा स्वस्थ पनि हुन्छौँ। भावी हामीलाई त रोग लागेको होला, अहिले उपचार गर्न सकौँला, तर भावी सन्तति पनि रोगी भएर जन्मन्छन्, रोग भित्र्याउने काम हुन्छ। त्यस कारणले गर्दा हामीले यो आज कोदो दिवस मनाउनका लागि 15 गते र 16 गते भएर हाम्रो साथीहरूसँग धेरै छलफल चलेको थियो। मैले विशेष गरेर रुकुमका 4-5 जना साथीहरू आउनुभएको थियो, रुकुम पूर्व र पश्चिमका कृषि मन्त्रालयमा काम लिएर आउनुभएको। अनि मैले उहाँहरूलाई सोधेँ, तपाईँहरू पनि म जस्तै पहाडमा जन्मिएको मान्छे, यो कोदो दिवस मनाउन खोजेका छौँ, कहिलेतिर मनाउँदा ठिक हुन्छ सल्लाह दिनु न भएर मैले भनेको। उहाँहरूले मलाई के सल्लाह दिनुभयो भने साउनको 15 गते खिर नखाइकन हाम्रो ठाउँमा कोदो रोप्ने चलन छैन। हिजोको खिर दिवस भएर हामीले भन्यौँ नि, हिजो उहाँहरूले खिर खानुहुन्छ अरे, आजबाट कोदो रोप्नका लागि दिन खुल्यो अरे। त्यस कारणले गर्दा 15 पछाडि चाहिँ पार्नुभयो भने सजिलो होला भनेर उहाँहरूले मलाई सुझाव दिनुभयो। भलै सीमित साथीहरूको सुझाव लिएँ होला, तर पञ्चकायतजीले 15 गते नै गर्न पाए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो र रुकुम पूर्व र पश्चिमका साथीहरूले मन्त्रालयमा आइरहँदा 15मा खिर खुल्छ, 16मा बनाउनुहोस् भनेर सल्लाह दिनुभयो। मैले त्यसलाई विश्वासमा लिएर 16 गतेका लागि मन्त्रालयमा पनि हामीले सरहरूसँग, विशेष गरेर सचिवज्यू सहसचिवज्यूहरूसँग 15 र 16का विषयमा सन्दर्भ चलिरहेको थियो। 16 गते गरौँ भनेपछि हुन्छ, मैले तर्क पेश गरेँ। यो तर्कका कारणले 16 गते गरौँ भएर आज हामीले यो कोदो दिवस मनाउन लागिरहेका छौँ। र मलाई आज अत्यन्त खुसी के यस मानेमा लाग्यो, चाँगुनारायण नगरपालिकाले नेपाल सरकारले निर्णय गरेको कोदो दिवस आज चाँगुनारायण नगरपालिकाले आफ्नो स्वामित्वमा लिएको छ। हामीले बाटाभरि थुप्रै मकैबारी देखेर आयौँ। मकै वास्तवमा भन्ने हो भने धान, मकै, गहुँलाई हामीले तपाईँको महत्त्वपूर्ण अन्नबालीका रूपमा राख्ने गरेका छौँ, तर होइन, कोदो पनि महत्त्वपूर्ण बाली, धान मकै सरह नै यसलाई पनि लिने काम हामीले गर्न सक्नुपर्छ। यसको विकासका लागि मन्त्रालयको तहबाट धेरै किसिमले आगामी वर्षदेखि कुन ढङ्गले योजना बनाउने, कुन कुन पालिकालाई समाउने र त्यहाँ कोदो खेती गर्नका लागि के गर्न सक्नुपर्छ भन्ने विषयमा गर्ने विश्वास मैले तपाईँहरूका माझमा निवेदन गर्न चाहेँ। साथसाथै यसको बालीको ग्यारेन्टी, उत्पादनको ग्यारेन्टी कसरी हुन सक्छ भनेर भनिरहँदा तपाईँहरूले अहिले भर्खर देख्नुभयो, हाम्रो सचिवजीले चाइनाबाट किनेर ल्याउनु भएको कोदोको परिकार, त्यसै गरी अनाज संस्थाको विशेष गरेर हाम्रो कोदाली समूहले होइन त, कोदाली भेन्चरले हामीलाई यहाँ उपहार दिनुभएको छ, सार्वजनिक पनि गरियो। मलाई लाग्यो त्यो कफीको आकृति त्यहाँ देखा पर्यो, कफी जस्तो कलर चाहिँ मतलब हामीले त्यहाँ देख्यौँ। भनेपछि हामीले गर्न सक्दा के नहुने रहेछ। यसका लागि धेरै अप्ठ्यारो पर्दैन। हामी जुन ठाउँमा बसेका छौँ यही पखेरामा हामीले खोपेर चाहिँ कोदो लगायौँ भने कोदो फल्छ। त्यसलाई धेरै रासायनिक मलको पनि जरुरी पर्दैन, पानीको पनि आवश्यकता पर्दैन। मैले त कोदाली लाठे भएर खनेको पनि छु, रोपेको पनि छु। धेरै खेती गर्न सकिएन होला, व्यावसायिक रूपमा खेती गरिएन होला, तर एक बिहानभरि मैले कोदो रोपे पनि मसँग इतिहास छ। त्यस कारणले गर्दा म सबै दिदीबहिनीहरू र दाजुभाइहरूलाई मेरो विशेष आग्रह छ, यो कोदो खेती गर्यौँ भने तपाईँहरूले धानभन्दा बेसी मूल्य पाउनुहुन्छ। म गाउँतिरको घटना सुनाउँ, कोदोको भन्दा धानको भन्दा बढी महत्त्व कोदाको छ। हामीले गाउँमा धान बेच्ने र कोदो बेच्ने कुरा गरौँ भने एक त एक पाथी धान दिएपछि एक पाथी कोदो पाइन्छ, एक पाथी धान लिने एक पाथी कोदो दिन्छ, पैसाको लेनदेन नभएको ठाउँमा। त्यो एक पाथी धानबाट हामीले कुटिसकेपछि त्यसको जम्मा कति 3.5 माना चामल बस्छ।
तर कोदोमा तपाईको नफलेको कोदो रहेछ भने 7 माना भन्दा घटी हुँदैन, 7 माना बस्छ एक पाथीमा। तर चामल त 3.5 माना भन्दा आउँदैन नि, डबल फाइदा छ। त्यस कारणले गर्दाखेरि हामीले धानको मात्रै उत्पादनका कुरा नगरौँ, कोदो उत्पादनमा बढी जोड दियौँ। कोदालाई कम तपाईको श्रम पर्छ, धेरै श्रम पर्दैन। कोदो रोपिसकेपछि तपाईको झारले घेर्छ कि भनेर झार उखेल्ने कामभन्दा बाहेक पानी लाउने समस्या होइन, केही पनि हुँदैन। त्यसकारण म आफैले त्यो खेतीमा संलग्न भएको, खाएको, गरेका कारणले गर्दाखेरि आज राज्यको तर्फबाट, नेपाल सरकारको तर्फबाट कोदो दिवस भएर जुन ढङ्गले घोषणा गरिएको छ र त्यो कोदो दिवसलाई सबै गाउँ गाउँमा, बस्ती बस्तीमा, हामीसँग पानी नभएका ठाउँमा पुर्याउन सकौँ। आजको उपलब्धि त्यसबाट मात्रै प्राप्त गर्न सकिन्छ। भावी सन्ततिको स्वास्थ्यलाई समेत ध्यानमा राखेर अगाडि बढ्ने जुन वातावरण हामीले कोदो नभएको ठाउँमा कागुनो हुन सक्छ। त्यस कारणले गर्दा म यहाँहरू सबैलाई म लामो समय नलिकन मेरो अर्को पनि ठाउँमा कोदो दिवसकै सन्दर्भमा म सानेपा पुग्नु छ। त्यस कारणले गर्दा कोदो रोपाइँ पनि बाँकी नै छ। कोदो रोपाइँमा समेत सहभागी भएर जानुपर्ने भएका कारणले यहाँ उपस्थित रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई साँच्चै कृषिमा काम गर्ने हो भने कोदो रोपौँ, उत्पादन बढाउँ, उत्पादन मात्रै होइन त्यसबाट बढी फाइदा पनि लिन सकौँ। अघि मैले भने एक पाथी धान कुट्दा 3.5 माना चामल रहन्छ। हामीले नफलेको कोदो फलेर राख्यौँ भनेदेखि 7 मानाभन्दा घटी हुँदैन, 7 मानाभन्दा बेसी नै कोदो रहने कुरा फेरि यहाँहरूका बीचमा निवेदन गर्दै
यो रणनीतिक बालीलाई राष्ट्रिय दिवसमा घोषणा गर्ने एउटा डिपार्चर पोइन्ट, एउटा प्रस्थान बिन्दु मात्रै हो। यसमा अघि हाम्रो गीतमा पनि आइसकेको छ, धेरै कुरा गर्न बाँकी छ। केही कतिपय कामहरू कृषि विभागले सुरु गरेको छ र बाँकी कार्यक्रमहरूलाई सबै तहको समन्वय, सबै तह र सबै निकाय निजी क्षेत्र सहितको समन्वयमा कृषि विभागले कोदो बालीको प्रवर्धन, यसको बजारीकरणको लागि सहयोगको लागि विभिन्न तिनै तहको सरकारको समन्वय आगामी दिनमा बृहत कार्यक्रमहरूको संयोजन गर्ने प्रतिबद्धता सहित अब हामी अहिले भर्खरै हस्तान्तरण गरिएको यो बेर्नालाई रोपेर आजको कार्यक्रमको औपचारिक उद्घाटन सहित यो कार्यक्रम पनि सम्पन्न हुने जानकारी गराउँदै यो यहाँको कार्यक्रम चाहिँ यहीँ।